भूमिका चाहिँ के होइन भने त्यसलाई चाहिँ हल्का ढङ्गबाट उहाँलाई चाहिँ सुकुम्बासी समस्यालाई यसरी गरिएको थियो, त्यस कारणले सुकुम्बासी समस्या हटाइहालौँ भनेर त्यसरी त्यस्तो चिपली पनि प्रेजेन्ट हुनुहुन्छ पर्छ जस्तो मलाई लाग्दैन।
मानेनन्, हटाइहालौँ भन्ने जेनरलाइजेसन गर्नु भएन त्यसरी।
त्यसरी त्यस्तो सामान्यीकरण गर्नु हुँदैन जस्तो लाग्छ। एउटा जिम्मेवार देशको नागरिक, जिम्मेवार नागरिक र जिम्मेवार दलको प्रतिनिधि भएको हैसियतले मलाई चाहिँ के कुरा विश्वास लाग्छ भने वास्तविक समस्या छ भने त्यसको सम्बोधन सही ढङ्गबाट गरिनुपर्छ होइन।
हो।
विगतमा भएको गल्ती कमजोरीहरूप्रति हामीले सायद शासकले, देशको प्रशासकले, देशको हेड अफ the इन्स्टिट्युसनले त्यसप्रति क्षमा याचना गर्दै गल्तीहरूबाट सिकेर त्यो कुरालाई सही ढङ्गबाट सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। डाक्टर बाबुराम भट्टराईले गर्नुभएको त्यो जुन एटेम्प्ट थियो त्यसको बारेमा म पनि जानकार छु। त्यसको विद्यार्थी, विकासको विद्यार्थी, म एन्थ्रोपोलोजीमा विकासको विद्यार्थी पनि थिएँ त्यो बेला।
हो हो।
त्यस भएको कारणले त्यो कुराको त्यो एउटा राम्रो एटेम्प्ट थियो, तर त्यो अब सफल चाहिँ हुन सकेन। त्यस्तै सरकारले कुनै न कुनै अभिभावकीय भूमिका खेल्ने एउटा स्किम चाहिँ ल्याउनुपर्छ भन्ने, अनि त्यही राज्यलाई जिम्मेवार बनाउनको लागि अहिले हाम्रो भूमिका चाहिँ राज्यको नेतृत्व गर्ने हेड अफ the institution सरकार भएको हुनाले सरकारलाई, प्रधानमन्त्रीज्यूलाई र सम्बन्धित मन्त्रालय अथवा निकायहरूलाई जिम्मेवार बन्नुहोस् भनेर भन्ने भूमिका चाहिँ हाम्रो हो नि त।
हो। हो।
त्यसकारण यसलाई सामान्य जेनरलाइज गरेर चाहिँ यस्तै हो यस्तै हुन्छ भनेर एउटा फन्डाको रूपमा भन्दा पनि सरकारलाई यो प्रति जिम्मेवार भूमिका निर्वाह गरिदिनु हुन र त्यो जिम्मेवार गर्दाखेरि हाम्रो पनि नागरिकको पनि भूमिका के हुन्छ, जस्तै हामीले सुकुम्बासी समस्याको विषयमा मिडियामा सही जानकारी दिने अथवा वास्तविक सुकुम्बासीहरूलाई सुन्ने उहाँको समस्याको विषयमा हाम्रो पनि त भूमिका होला नि त। मलाई एउटा कुरा के लाग्छ भने सधैँ हाम्रो समाज चाहिँ मलाई के लाग्छ भने सरकार सरकार भनेर सरकारलाई मात्रै घोचिरहेको हुन्छ होला, तर एज अ नागरिक अथवा जिम्मेवार राजनैतिक दल भएको पनि त भूमिका होला नि त।
हो, सरकारको मात्रै मुख ताक्नु हुँदैन भन्नु।
सरकारको मात्रै मुख ताक्नु। त्यसैले हाम्रो तर्फबाट जस्तो मिडियाको भूमिका तपाईँहरूले सही सही इन्फर्मेसन दिने होला होइन, सही सूचना दिने हो जस्तो मलाई लाग्छ। राजनैतिक दलको पनि त सरकारलाई जिम्मेवार अथवा नागरिकहरूको सही कुरा सुन्नुपर्ने र त्यो कुरा सम्बन्धित निकायसँग पुर्याउने त राजनीतिक दलको पनि त भूमिका हो नि।
हो।
त्यसैले म यति बेला के पनि भन्न चाहन्छु भने खालि सरकार भनेर सरकारलाई मात्रै दोषारोपण गरेर अथवा सबै समस्याको समाधान सरकारबाट मात्रै हुन्छ भनेर फिङ्गरिङ गर्नु हुँदैन। नागरिकको पनि त भूमिका छ, मिडियाको भूमिका छ, समाजको बुद्धिजीवी वर्गहरूको भूमिका अहिले के छ होइन, विद्यार्थी सङ्गठनहरूको कुरा छ होइन।
हो हो।
अब यसलाई म ठोस उत्तर दिन सक्दिनँ होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
मेरो चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि विद्यार्थी सङ्गठनले नेपालको लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि ठुलो भूमिका खेलेको छ होइन।
हो
तर पछिल्लो गतिविधिहरूमा विद्यार्थी राजनीतिले निम्त्याएका कतिपय डार्क पार्टहरू पनि छ होइन, कतिपय चाहिँ आलोचना गर्नुपर्ने पाटोहरू पनि छ।
हो हो हो।
अब यसको बारेमा मलाई धेरै ज्ञान नभएको हुनाले मैले यही नै ठ्याक्कै हो भनेर मैले त भन्न सक्दिनँ। हालै मैले तपाईँसँग अभिव्यक्त गरेको पनि मेरो व्यक्तिगत अनुभवकै आधारमा हो होइन। राजनीतिक सङ्गठनले त्यही हो, हाम्रो डेमोक्रेटिक भ्याल्यु अथवा लोकतान्त्रिक संस्कार र नेपालको राजनीतिक आज जुन अवस्थामा हामी आइपुगेको छौँ होइन, अन्य कैयौँ देशहरूलाई लाग्ने जुन लोकतान्त्रिक व्यवस्था छ, हामीले सायद हाम्रो पुस्ताले
हो, व्यवस्था परिवर्तन आन्दोलनदेखि सरकारलाई झकझकाउने, खबरदारी गर्ने, मूल्य वृद्धि गर्दा विरोध गर्ने, नागरिकको आवाज बोल्ने त तिनै विद्यार्थी नै हुन् नि, अग्रणी भूमिका त खेलिरहेछन् नि।
गर्ने कुरामा खेलिरहेको हो, त्यो भूमिकालाई सम्मान गरिनुपर्छ जस्तो लाग्छ। म त्यसको पुस्ता पनि हुँ, स्वयं त्यसरी लडेर आएको एउटा पुस्ता पनि हो विद्यार्थी राजनीतिमा हुँदाखेरि।
हो।
तर सायद अब समय फरक ठाउँमा आइपुगेको छ। त्यसरी मैले व्यक्तिगत रूपमा अनुभवहरू गरेको छु। ठुलो लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि हाम्रो अहिले भइरहेको
त्यसो भए सकारात्मकै लिनुहुन्छ तपाईँले चाहिँ विद्यार्थीहरूको भूमिकालाई। त्यो हिसाबले अहिले नै त्यो खारेज गर्न चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
म ठ्याक्कै यसै भन्न सक्दिनँ। म यति चाहिँ भन्छु, विद्यार्थीहरूको विद्यार्थी सङ्गठनको ठुलो भूमिका लोकतान्त्रिक ल्याउनको लागि छ, तर सायद कतिपय कुराहरू नियमन गरिनुपर्छ होला जस्तो मलाई लाग्छ। किनभने पछिल्लोचोटि विद्यार्थी राजनीतिको नाममा 40-45 वर्ष पुगिसकेको, युनिभर्सिटी ग्रेजुएट भइसक्यो, फेरि फेरि आएर त्यहाँ विद्यार्थी राजनीतिको नाममा विभिन्न क्रियाकलाप गर्ने, दादागिरी गर्ने होइन, अनि विभिन्न ठेकापट्टामा भाग लिने, विश्वविद्यालयको हेर्नु त भिसीहरूलाई उहाँले पिट्नुभयो, एकजना हाम्रो युनिभर्सिटीको चलाउने सर होइन, उहाँले पिट्नुभयो।
हो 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 हो। नेविसनकै एकजना कार्यकर्ताले कुट्यो भन्ने कुरा आयो नि। हो
त्यो त उहाँहरू त वास्तविक विद्यार्थी हो र त्यस्तो।
हो।
यदि त्यस्तो विद्यार्थी सङ्गठन हो भने त त्यो विद्यार्थी सङ्गठनको पक्षमा म आफै विद्यार्थी हुँ।
दलको आवरणमा गुन्डागर्दी गर्ने होइन,
हजुर, होइन, अब त्यो राइट डिक्सन चाहिँ के हो, दलकै आवरणमा गुन्डागर्दी हो कि के हो, म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, तर के चाहिँ हो, तर त्यो चाहिँ ठिक भएन क्या।
गुन्डागर्दी नै हो त्यो, त्यो निसङ्कोच भन्न सक्नु पर्यो त्यसलाई।
हजुर, त्यो विद्यार्थीको नाममा त्यस्तो गर्नु चाहिँ त्यति मलाई उपयुक्त लागेन। दलहरूले त्यो संरक्षण गर्नु हुँदैन हुँदैन चाहिँ प्रोफेसरहरूलाई चाहिँ होइन, लेक्चर्सहरूलाई चाहिँ त्यसरी कुटपिट गरेपछि त हाम्रो देशमा वास्तवमा विश्वविद्यालय अत्यन्तै अनुसन्धान गर्ने निकायहरूलाई अत्यन्तै निच ढङ्गबाट र अत्यन्तै कस्तो भने नेग्लिजेन्स गरेर हेर्छ क्या।
होइन, केही समस्या परे हो हो हो
तर जुन संसारको जुनै पनि देशहरू, जुनै पनि इन्स्टिट्युसनहरू रिसर्च एन्ड डेभलपमेन्ट R&D अथवा अनुसन्धानमा लगानी होइन, वृद्धि विकासमा लगानी नहुँदाखेरि त्यो देश त विकास गर्नु सक्दैन। Israel, South Korea, Singapore, Taiwan, चीन हेर्नु त उहाँहरूले साइन्स एन्ड टेक्नोलोजी अथवा कुनै पनि अनुसन्धान गर्ने कुरामा कति धेरै लगानी गरेको छ। त्यसैले त्यो लगानी, त्यो विश्वविद्यालय, त्यो प्रोफेसरसिपलाई, त्यो स्कलरसिपलाई होइन, त्यो वृद्धि विकासमा लगानी भएको कारणले उहाँहरू यहाँसम्म आइपुगेको हो नि त। अनि त्यो परम्परालाई तोडमोड गरेर कुटपिट गर्ने, दादागिरी गराउने त्यो सिस्टमको पक्षमा चाहिँ म चाहिँ होइन। तर त्यसो भन्दैमा एउटा ठुलो लोकतान्त्रिक अभ्यासलाई यहाँसम्म ल्याउने संस्थाको खारेजी हुनुपर्छ कि पर्दैन, अझै पब्लिक डिबेट हुनुपर्छ जस्तो लाग्छ। सरकारलाई त्यो विषयमा गम्भीर भएर निर्णय लिन हुनको लागि म अपिल गर्न चाहन्छु।
हजुर, हुन्छ भने कसरी?
सबैभन्दा पहिला त यो महत्त्वपूर्ण सवाल गर्नुभयो।
हो
मैले अहिले मलाई लागिरहेको एउटा कुरा के हो भने कुनै पनि सरकार अथवा नेतृत्व कसरी तयार हुन्छ भन्दाखेरि चाहिँ विश्वासको आधारमा तयार हुन्छ क्या।
हो हो
विश्वास भनेको सबैभन्दा ठुलो कुरा। जस्तै धर्म एउटा विश्वास हो नि, जस्तो पैसा भनेको एउटा विश्वास हो क्या।
हो हो
पैसा भनेको त एउटा कागज न हो नि होइन, त्यो कुनै ब्याङ्कले त्यसलाई इन्डोर्स गर्छ अनि त्यो विश्वासको रूपमा मान्छेले 100,000 भनेर पत्याउँछ, नत्र भने त उस्तै हो पैसा त।
हो
त्यसैले नेतृत्व पनि एउटा विश्वास रहेछ क्या। हर्क साम्पाङ आफैले फ्रन्ट लाइनमा चाहिँ उभिएर विकासको नेतृत्व म आफै हुनुपर्छ, नेता आफै आउनुपर्छ है विकासलाई जनतालाई साथै लिनको लागि भनेर जुन विश्वास देखाउनु भयो नि, त्यसो भएर त हजारौँ मान्छेले धरानमा उहाँलाई पानी ल्याउनको लागि होइन 20-30 किलोमिटर माथिबाट पानी ल्याउन सफल हुनुभयो नि त, सरकारको पैसा नरुमिकन ल्याउनु।
हो हजुर हो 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 हो
अनि त्यसलाई नै हामीले हर्कबहादुर भन्यौँ।
42 किलोमिटरबाट हो, हो कोका खोलाबाट हो, हो हो
हजुर, 42 किलोमिटर लामो अनि त्यो कोका खोलाबाट होइन। त्यस्तो मात्रै नभएर अहिले हेर्नु त पश्चिममा हामी होइन, अहिले हिजो भर्खरै हामी परराष्ट्र मन्त्रालयमा गएर त्यहाँ झोलुङ्गे पुलको लागि भारतीय सरकारले पनि हामीसँग सहजीकरण गरोस्, हामी एउटा झोलुङ्गे पुल बनाउँछौँ भनेर एउटा हजुर एउटा इन्डोर्समेन्ट लेटर पनि हामीले दिएको छौँ होइन, हामीले प्रपोजल लेटर होइन इन्डोर्स गरे पाऊँ भनेर होइन।
हो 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 महाकाली नदीमाथि होइन? हो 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 हो
यसरी हामीले देशभरिबाट हामीले अहिले श्रमदान गरिरहेको छौँ। यो चाहिँ के भन्दाखेरि चाहिँ हप्ताको एक दिन सरकारलाई देशको लागि काम गरौँ भन्ने कुरा त नेताको लागि विश्वास हो त, अरू कसैले भनेर हेर्नु त तयार हुन्छ कि हुँदैन।
हो
हर्क साम्पाङले भन्दा किन तयार भयो? किनभने because उहाँलाई विश्वास गर्नुहुन्छ जनताले होइन।
हो होइन, अब जस्तो दार्चुला पुल बनाउने विषयमा पनि उहाँले चुनाव अगाडि नै बाचा गर्नुभएको थियो र चुनाव जिते पछाडि उहाँ लाग्नुभयो, महाकालीको विषयमा अलिकति बुझेर आउनुभयो र त्यो यता काठमाडौँ भन्नेमा शिलान्यासै गरेर काम अगाडि बढाइसक्नु भएको हुनाले वचनको पक्का देखियो तपाईँहरूको नेतृत्व होइन?
आज जी हजुर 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 वचनको पक्का र जनताप्रति उत्तरदायी र उहाँको अपिलमा संसारको हेर्नु त आजको संसारको झन्डै 200वटा देशमा नेपाली नपुगेको ठाउँ कहीँ पनि छैन।
हो
तर हर्क साम्पाङले गर्नुभएको एउटा अपिलमा उहाँलाई सपोर्ट गर्ने कत्रो नेपालीहरूको यो कम्युनिटी छ डायस्पोरामा हेर्नुहोस् त होइन, कति धेरै मान्छेहरूले उहाँलाई उहाँको अपिलमा आफ्नो काम छोडेर सुदूर पूर्वको इलामदेखि सुदूर पश्चिम जानुहुन्छ, सबै कुरा छोडेर पैसा लगानी आफै गरेर आफै महिनौ दिनसम्म त्यहाँ काम गरिरहनु भएको छ।
हो हो
कसरी? नेतृत्वप्रति अपिल विश्वास, अटुट विश्वास भएर हर्क साम्पाङले जागिर दिनुहुन्छ, हर्क साम्पाङले इन्डस्ट्री बनाइदिनुहुन्छ, हर्क साम्पाङले मलाई फुड दिनुहुन्छ, पैसा दिनुहुन्छ भनेर जानुभएको त होइन, विश्वास गरेर हो। त्यसैले उहाँको देशप्रति बिना शर्त आफ्नो जीवन आहुति गर्ने जुन हुटहुटी र जुन काम विगत 3.5 वर्ष 4 वर्षमा देखाउनु भयो, त्यसको ब्याकग्राउन्डमा दसौँ वर्ष उहाँले लगानी गर्नुभएको थियो, त्यो देखेर जनताले विश्वास गर्नुभयो। त्यसैले हामी जस्तो युवाहरू पनि देशको उहाँ देश बनाउने अभियानमा उहाँ जोडिनु हुँदाखेरि हामी पनि त्यसरी जोडिनु आएको हौँ। त्यसैले मलाई त के विश्वास लाग्छ भने हो मान्छेहरूले राखिरहेको ढुङ्गा बोकेर बेल्चा बोकेर मात्रै देश बन्दैन, दिनदिनै श्रम गरेर मात्रै देश बन्दैन भनेर
भनिरहेको छ नि काठी मेयर सबै भने पहिला होइन,
हजुर उहाँलाई ढुङ्गे मेयरसम्म भने, काठे मेयर पनि भने होइन, हजुर सबै उहाँहरूलाई भन्नुभयो।
काठी मेयर, ढुङ्गी मेयर हो, जङ्गली मेयर, जङ्गली मेयर।
त्यो कुरा कति हदसम्म ठिक पनि हो, किनभने देश विकासको इन्जिनियरिङ गर्ने ठाउँमा बेल्चा बोकेर मात्रै हुँदैन, त्यो कुरा ठिक पनि हो। तर अर्को महत्त्वपूर्ण कुरा भने त्यसलाई मेटाफोरिकली हेरौँ त, एउटा बिम्बात्मक रूपमा। बिम्ब भनेको कस्तो भने बेल्चा भनेको हो त, बेल्चा एउटा बिम्ब हो, तर त्यो बिम्बले के भन्नु खोजेको हो भने डाक्टर होस्, इन्जिनियर होस्, पाइलट होस्, युनिभर्सिटीको प्रोफेसर होस्, साइन्टिस्ट होस्, सबैले श्रम गर्नुपर्छ, ठग्नु हुँदैन।
श्रमको सम्मान गर्नुपर्छ, श्रम गर्नुपर्छ।
श्रमको सम्मान गर्यो भने मात्रै देश, समाज, परिवार र व्यक्तिको विकास हुन्छ।
हो,
घुम्ने चेयरमाथि घुमेर त्यो के भन्छ निर्देशन दिने मात्रै होइन, आफै पनि त्यसमा खटिएर गर्नुपर्छ भन्ने नै त हर्कवाद हो नि त।
खटिएर लाग्नु पर्यो।
त्यो विश्वासको आधारमा हामीले उहाँलाई सम्मान गरेको एउटा प्रक्रिया हो होइन। उमेरमा पनि यङ नै हुनुहुन्छ, अझै गर्नुपर्ने धेरै जिम्मेवारी भूमिकाहरू छ। सुहाङजीले त्यो मेच्योरिटी देखाउँदै पनि आउनु भएको छ।
त्यो
त्यसैले उहाँलाई हाम्रो इलामेहरूको तर्फबाट र युवाहरूको तर्फबाट धेरै समर्थन, सहयोग, विश्वास सबै कुरा छ।
हजुर, अहिले के छ इलामेली जनतालाई तपाईँलाई के भन्नुभएको छ?
प्रतिपक्षमा रहेर पनि
अहिले संसदीय पार्टीप्रति उहाँहरूको के धारणा छ, कसरी लिइरहेका छ? संसदीय पार्टीले जसरी भूमिका खेलिरहेछ राष्ट्रिय राजनीतिमा, त्यहाँ स्थानीय तहमा अथवा भनौँ तपाईँले मतदाताहरूलाई भेट्दा हो हर्क साम्पाङले वास्तवमा यो देशको नेतृत्व गर्नुपर्ने त संसदीय पार्टीले नै रहेछ भनिरहेछन् कि अथवा कसरी उनीहरूले लिइरहेछन्, जनताहरूले कसरी प्रतिक्रिया दिइरहेका छन् तपाईँहरूलाई?
जनताहरूले हाललाई चाहिँ अब स्थापित मान्यताभन्दा फरक रहेर जसरी राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्न सक्यो दुई तिहाईको नजिक होइन, हामीलाई पनि त्यही मत नै प्राप्त भएको चाहिँ वैकल्पिक धार, स्थापित राजनैतिक मूल्य मान्यता चित्त नबुझेर असन्तुष्ट जनताको पक्षले, नागरिक पक्षले हामीप्रति मत जाहेर गर्नुभयो।
हो, दुइटै नजिकको पार्टी भनौँ।
म इलामको मात्रै कुरा गरिरहेको छैन, यो समग्र देशैको सन्दर्भमा अहिले हामीलाई चाहिँ संस्कृति पार्टीलाई चाहिँ दह्रोसँग सरकारलाई जिम्मेवारी, नागरिकको सत्ता, मैले यहाँ नागरिकको सत्ता भन्ने शब्दावली बारम्बार किन प्रयोग गरिरहेको छु भने हामी जनता भनेर भनिरहेको छ, तर मलाई जहाँसम्म लाग्छ जनता भनेको एउटा फ्लेक्सिबल टर्म हो जस्तो मलाई लाग्छ होइन। खास भन्नुपर्ने नागरिक हो। नागरिक भनेको त देशको सार्वभौम सत्ता प्राप्त व्यक्ति हो नि त। तर जनता भनेपछि त कोही न कोही त शासक हुनु पर्यो। शासकीय मूल्य मान्यता भन्दा पनि त्यो शासकीय मूल्य मान्यता र चरित्र चाहिँ फरक ठाउँमा आज सिफ्ट भएर आइरहेको छ। त्यसरी म चाहिँ
त्यसैले हामी आफै सबैले एकले अर्कालाई नागरिक नै बनाउँ।
ज्यू
तपाईँ पनि नागरिक नै हुनुहुन्छ, आम तपाईँलाई हेर्नेहरू पनि नागरिक नै हुनुहुन्छ, हो त्यसरी हेरौँ होइन।
ज्यू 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 ज्यू।